छैन भन्न खोज्नु।
छैन, नक्सा पास छैन। हामी तपाईँलाई चिठी देखाउँछौँ नि। बालेन शाहको त्यो उसबाट हामीलाई चाहिँ मागेका थियौँ सूचना। हेर्नुहोस् है, यी लेखेकै कुरा मैले चाहिँ निवेदन दिएको थिएँ।
हजुर
यो काठमाडौँ जिल्ला अदालतको अन्डरग्राउन्ड के नाममा पास गरिएको छ, यो बेसमेन्टमा चाहिँ त्यो चाहिँ ठुल्ठुला चाहिँ सिलिन्डर सहितका चाहिँ चुलाहरू राखेर त्यहाँ आगो बाल्न पाइन्छ पाइँदैन।
हजुर
त्यहाँ हाम्रो मुन्सी अड्डादेखिका अभिलेखका किताबहरू छन्, त्यसलाई असर गर्छ कि गर्दैन।
हजुर,
त्यो बेसमेन्टमा चाहिँ त्यो चाहिँ के अवस्थामा छ भनेर सूचना माग गरेको। यहाँ हेर्नु न के भन्नु, महानगरबाट दिएको 80 साल 3 महिना 20 गते यज्ञमणि नेउपानेले काठमाडौँ जिल्ला अदालतमा रहेको भवनको सम्बन्धमा सूचना उपलब्ध गराइदिने सम्बन्धमा पत्र प्राप्त भई बेहोरा अवगत भयो।
महानगरबाट आएको सूचना
सो सम्बन्धमा काजी कामनपा 11 स्थित काठमाडौँ जिल्ला अदालतको नक्सा पास, नक्सा स्वीकृति भएको कम्प्लिमेन्ट्री अभिलेखमा कहीँ पनि नभएको कर्मचारीबाट प्रतिवेदन पेश भएको हुँदा सोही बेहोरा अनुरोध छ भन्यो के।
हजुर,
नक्सा पास गरे होइन, अन्डरग्राउन्डमा नक्सा पास नगरिकन त केही कामै गर्न पाइँदैन थियो, त्यो त एउटा दोस्रो कुरा भयो। यो ठाउँमा के हो भने क्यान्टिन राख्नका लागि पाइँदैन, यो मानव स्वास्थ्यको दृष्टिकोणले पनि पाइँदैन।
हजुर।
यो चाहिँ अहिले कुनै पनि हालतमा पाउँदैन। हेर्नुहोस्, मानवको स्वास्थ्यका लागि पनि हावा चाहिँ बहाव चाहिँ चल्ने हुनुपर्छ अरे, त्यो पनि छैन। त्यहाँ हामीहरूको चाहिँ अभिलेख छ के, त्यो साबिकदेखि नेपालको न्यायिक जगतको सुरुवात हुँदादेखि त्यहाँ चाहिँ मिसिलहरू त्यहाँ चाहिँ राखिँदै आएको अभिलेख छ। त्यहाँ एबा एउटा सिलिन्डर जल्दाखेरि मान्छेको ज्यान गएको छ, दुनियाँ घरमा भएको छ। यहाँ 100वटा सिलिन्डर छन्, 100वटा 50-60वटा भन्दा बढी 100वटासम्म सिलिन्डरहरू चाहिँ त्यहाँ राखेर चाहिँ गरिएको छ। त्यो हाम्रो अभिलेख डढ्यो भने के हुन्छ, यो अदालतलाई मतलब छैन। अनि यहाँ अहिले पुलिस लगाएर हामी माथि चाहिँ बाहिर भनिराखेको छ। आउने जाने होइन, हामी अदालतभित्र जाने हो, हामीलाई भित्र छिर्न दिए भइगयो नि त। हामी त चाहिँ श्रेष्ठदारलाई बुझाउने हो, जिल्ला न्यायाधीशलाई बुझाउने हो। त्यो ठाउँ आजैदेखि खाली गर्नुपर्छ। त्यो चाहिँ पार्किङको ठाउँमा क्यान्टिन होइन। अब आजैदेखि त्यहाँ हामी वकिलहरूले पार्किङ सुरु गर्छौँ, सर्वसाधारणले पार्किङ सुरु गर्नुहुन्छ।
अहिलेसम्म पार्किङ भइरहेको छैन अन्डरग्राउन्डमा सर।
कहाँ पार्किङ गर्न दिएको छैन, बाहिर नगरपालिकाले दिँदैन, भित्र काठमाडौँ जिल्ला अदालतले दिँदैन। अब काठमाडौँ जिल्ला अदालतलाई नक्सै पास गर्नु पर्दैन, किन दिन्थ्यो र? अनि न सर्वसाधारण न वकिलका लागि त यो त कुनै पनि ठाउँ छैन यहाँ पार्किङको ठाउँ। त्यसैले आज हामी यो ज्ञापन पत्र बुझाउँदैछौँ। सम्पूर्ण कानुन व्यवसायहरूलाई हामी एकबद्ध भएर हामी चाहिँ सही छाप गर्छौँ र आजैदेखि यो पार्किङ खुल्ला गरिएन भने हामी हाम्रो चाहिँ सङ्घर्षका कार्यक्रम सुरु यहीँबाट हुन्छ। हेर्नुहोस्, यो अत्याचार भयो, अन्याय भयो, अति भयो, अति भएपछि थामिँदैन। हेर्नुहोस्, अदालतमा यस्तो हुन्छ, यो अदालतले भन्नु पर्दैन, देखाउनु पर्दैन। आम नागरिकले सेवा लिँदाखेरि कहाँ पार्किङ गर्ने, कहाँ व्यवस्थापन गर्ने सवारी साधनको भन्नु पर्दैन। आफू अन्डरग्राउन्डमा पार्किङ गर्ने न्यायाधीश र कर्मचारीले सर्वसाधारणका लागि चाहिँदैन, वकिलका लागि चाहिँदैन।
चाहिन्छ।
नेपाल बार पो राजनीति गर्यो त हामी कानुन व्यवसायहरू राजनीति गर्नु परेको छैन। हामी सर्वसाधारणको हक हित र सुरक्षाका लागि र यो पार्किङ व्यवस्थाका लागि आवाज उठाउँछौँ। हामी जे गर्नुपर्न तयार छौँ। श्रेष्ठदार आउनुपर्छ, हामीसँग भन्नुपर्छ हामीलाई पार्किङ नदिनुको कारण के हो, अन्डरग्राउन्ड पार्किङ नखोल्नुको कारण के हो, पार्किङ भएका ठाउँमा क्यान्टिन चलाउनुको कारण के हो, कुन टेन्डर आह्वान गरेर चाहिँ त्यहाँ गरिएको हो, कुन कानुन बमोजिमको सम्झौता हो भन्नु पर्यो। होइन भने अदालतले गैर कानुनी काम गर्ने, आम नागरिकले गैर कानुनी काम गर्दा त हामी थुन्छौँ त। आम नागरिकले नक्सा पास नगरी घर बनाउँदा त हामी घर भत्काइदिन्छौँ त। अनि अदालतले नक्सा पास गर्नु हुँदैन, गर्नु पर्दैन, त्यतातर्फ हेरेको पनि छैन।
पर्छ।
आज के हुन्छ त यज्ञमणि सर?
अब त्यो क्यान्टिन भएका ठाउँमा वकिलका मोटरसाइकल नरौन्जेलसम्म हामी त्यहाँ प्रवेश गर्छौँ। श्रेष्ठदार र न्यायाधीश, जिल्ला न्यायाधीशलाई हामी यो ज्ञापन पत्र बुझाउँछौँ। यो ज्ञापन पत्र होइन, यो निवेदन पत्र हो। फेरि हामी चाहिँ भन्छौँ कि यसलाई काठमाडौँ जिल्ला अदालतमा चढाएको निवेदन पत्र, यो राजनीतिक दस्तावेज होइन, कानुनी दस्तावेज हो। यसको निर्णय हुनुपर्छ कि त यो कानुन बमोजिम त्यो ठाउँमा पार्किङ राख्न पाउने छ भनेर व्यवस्था गर्नुपर्छ, होइन भने त्यो ठाउँमा चाहिँ हाम्रा मोटरसाइकलहरू, सवारी साधनहरू रहनुपर्छ। अदालतभित्र राजनीति गर्नु हुँदैन, अदालतभित्र बेइमानी गर्नु हुँदैन। अदालतभित्र क्यान्टिन सञ्चालनका नाममा चाहिँ त्यहाँ 50औं सिलिन्डर राखेर यो अदालतको अभिलेख तलमाथि हुँदाखेरि जिम्मा कसले लिन्छ? श्रेष्ठदारले लिने हो, मुख्य न्यायाधीशले लिने हो?
हो, सही हो।
जागिर खान आएका कर्मचारीले बेइमानी गर्ने, नक्सा पास पनि नगरिकन कार्यालय सञ्चालन गर्ने, अनि सेवाग्राहीलाई वकिलका लागि सवारी साधनको व्यवस्था नगर्ने, यो मूलभूत कुरा हो।
यो पनि नलिने भन्ने कुरा गर्नुभयो उहाँले लिखित रूपमा।
यो नलिने अरे
अहिले हामीले त्यहाँ कुरा गर्न जाँदा।
होइन, लिने नलिने जाउँ न त, हामी क्यान्टिनमा जाउँ, तपाईँहरू हेर्न हिँड्नुहोस् क्यान्टिन कुन अवस्थामा छ हामी देखाउँछौँ। ल आउनुहोस्, हामी देखाउँछौँ क्यान्टिनको अवस्था के छ, कुन अवस्थामा छ, हामी देखाउँछौँ। आउनुहोस्, अदालत हाम्रो, आउनुहोस्, आउनुहोस्, किन मिल्दैन?
क्यान्टिनको अवस्था देखाउन किन मिल्दैन? त्यहाँ बेइमानी गर्न मिल्छ, क्यान्टिन देखाउन मिल्दैन।
अदालतमा पार्किङ खुल्ला गर, अदालतमा पार्किङ खुल्ला गर,
अदालतको पार्किङ खुल्ला गर, अदालतको पार्किङ खुल्नै पर्छ,
खुल्लै पर्छ, खुल्लै पर्छ,
सर्वसाधारणलाई सेवा प्रवाह गर,
बराबर प्रमागर,
प्रहरी हस्तक्षेप मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद।
हामी बाहिर जाँदैनौँ, अदालतमा पुलिसको हस्तक्षेप हुन्छ, हामी भित्र जान पाउँदैनौँ।
भित्र लिने भनेर आएछौँ हामी।
पार्किङको व्यवस्थापनमा हामी जान पाउँदैनौँ। तपाईँहरू सोध्नु न, हामीले किन सोध्नु? हामी क्यान्टिनमा जाने हो, हामी क्यान्टिनको अवस्था देखाउने हो, क्यान्टिनको अवस्था देखाउने हो, हाम्रो अभिलेख देखाउने हो, अदालत न्यायाधीशको विषय देखाउने होइन हामीले। होइन, हामी ज्ञापन पत्र बुझाउँदैछौँ, बुझाउने कुरा त होइन। होइन, ज्ञापन पत्र हामीलाई बुझ्नु पर्यो नि। श्रेष्ठदार र जिल्ला न्यायाधीशले यो विषयमा हाम्रा प्रश्नको उत्तर दिनु सबैलाई। के भन्ने कुरा आयो भन्नुहोस् त, तपाईँ भित्र जानुभएको थियो
अब हामी भित्र गयौँ। आजको हाम्रो एजेन्डा के थियो भने काठमाडौँ जिल्ला अदालतभित्र कानुन व्यवसायी सेवाग्राहीलाई पार्किङको असुविधा भएको तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। जिल्ला अदालत अगाडि सडकभरि यत्रतत्र वरपरको गल्ली, यता सिडिओ कार्यालय, उता रातो भालेको पछाडिदेखि चाहिँ यो अगाडिको खुल्ला सडकमा पार्किङ अव्यवस्थित भइरहेछ। यो चाहिँ काठमाडौँ जिल्ला अदालतमा अन्डरग्राउन्ड पार्किङ छ, त्यसको एक तला माथि बेसमेन्ट छ र 3 तलासम्म चाहिँ पार्किङ गर्न सक्ने व्यवस्था छ। यो काठमाडौँ जिल्ला अदालतमा आउने कानुन व्यवसायी सेवा आम सेवा गर्नेहरूलाई काठमाडौँ जिल्ला अदालतमा चाहिँ पार्किङ नगरेर कुन ठाउँमा गएर पार्किङ गर्ने? बानेश्वरमा गएर पार्किङ गरेर यहाँ आउने या सर्वोच्च अदालतमा पार्किङ गरेर काठमाडौँ जिल्ला अदालतमा बहस गर्न आउने, अथवा चाहिँ यहाँ आउने सेवाग्राहीले कुन ठाउँमा लगेर पार्किङ गर्ने? बाहिर ल्याएर राख्यो, हजारको चिट काट्छ, नभए भने गाडीमा हालेर यहाँ चाहिँ सेवाग्राहीहरूको भट्टाभट ट्राफिकले चाहिँ सवारी साधनहरू उठाइरहेछ। अनि हामी भित्र पार्किङ चाहिँ त्यत्तिकै छ, पार्किङ चाहिँ बरु चाहिँ उनीहरूले चाहिँ क्यान्टिनमा भाडा लगाएर र असुली गरिरहेको छन्। त्यस कारणले गर्दाखेरि प्रत्येक काठमाडौँ महानगरले अहिले चाहिँ एउटा अभियान पनि चालेको छ कि बेसमेन्टमा पार्किङको व्यवस्थापन गर। तर काठमाडौँ जिल्ला अदालतले हामीले चाहिँ पटक पटक आयौँ, आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ, बारलाई पनि अनुरोध गऱ्यौँ, बारले सुन्दैन। बार र बेन्चको सेटिङ छ यहाँ, उनीहरूको मिलो मतैमा अहिले हामी निवेदन लिएर आउँछौँ भन्दा तपाईँहरू बार
अहिले यो निवेदन ल्याउँदा पनि बारबाट आउनुभयो, बार मार्फत आउनु भन्नुभयो
कहिले बार मार्फत भन्नु तपाईँ के हो?
मार्फत आउनुहोस्, बारमा लगेर बुझाउनुहोस्। यो बार
हामी स्वतन्त्र कानुन
ए हामी
भन्ने
व्यवसाय होइन,
बाह्र होइन,
नेपालमा बार भन्ने के हो? यो अदालत र चाहिँ कानुन व्यवसायी र सेवाग्राही बिचको यो चाहिँ के सेटिङ कमिटी हो। त्यसकारण यो बारमा चाहिँ पार्टीहरूले चाहिँ आफ्नो भातृ सङ्गठन खोलेर होइन, डिएलए र पिपिएलए विभिन्न नाममा चाहिँ भातृ सङ्गठन खोलेर अनि यिनले चाहिँ हामी स्वतन्त्र कानुन व्यवसायी, स्वतन्त्र न्यायालयको पक्षधरहरू, स्वतन्त्र न्यायालयको अनुयायीहरूलाई चाहिँ बाहेक गर्ने यो बारले चाहिँ के गर्न खोजेको? यो काठमाडौँ बारले व्यवस्था गर्नुपर्ने होइन। काठमाडौँ बारले चाहिँ कानुन व्यवसायीको हकहितको लागि लड्ने संस्था होइन। खोइ आजको दिनसम्म यत्रो समयसम्म चाहिँ वर्षौँ वर्षसम्म एउटा चाहिँ पार्किङको व्यवस्था गर्न सकेको छैन। सेवा गर्नेहरूले कहाँ गएर पार्किङ गर्ने? त्यसकारण हामीले गयौँ ज्ञानेन्द्र इटनी र हामीले चाहिँ श्रेष्ठदारलाई भेट्यौँ। उहाँले भन्नुभयो हाम्रो यो निवेदन लिन पाउने चाहिँ प्रचलन छैन, हामी लिँदैनौँ होइन।
हामी लिँदैनौँ, हामी निवेदन लिँदैनौँ।
र त्यहाँ आउनुहोस्, बार मार्फत आउनुहोस्, बारमा लगाएर बुझाउनुहोस् होइन। यो अदालतको प्रशासनले के हामी कानुन व्यवसायीलाई चिन्दैन?
150 जना भन्दा माथिले सही गरेका छौँ हामीले यहाँ, हेर्नुहोस् है, तपाईँहरूले देख्नुहुन्छ।
पार्टीका भातृ सङ्गठनलाई चिन्ने, 12 बेन्चको सेटिङ कमिटी बनाउने सर्वोच्चदेखि जिल्लासम्म। त्यसकारण हाम्रो आवाज भनेको तुरुन्त हामी चाहिँ एक हप्ताको समय दिन्छौँ। एक हप्ताको समयसम्म यो काठमाडौँ जिल्ला अदालतमा भएको बेसमेन्टको पहिलो तला अन्डरग्राउन्ड, पहिलो तला, त्यहाँभन्दा माथि पार्किङको व्यवस्थापन तुरुन्त गरियोस्, होइन भने एक हप्ताको समय अल्टिमेटम हामी दिन चाहन्छौँ। त्यसपछि हामी चाहिँ सेवाग्राही, कानुन व्यवसायी र वरपर मार्का पनि सबै चाहिँ जुटेर चाहिँ हामी चाहिँ निरन्तर आन्दोलन चाहिँ हामी जारी गर्छौँ।
होइन, देखाउनु पर्यो कहाँ छ कस्तो कहाँ छ
त्यस कारणले हामी यो अदालतलाई भन्न चाहन्छौँ, न्यायालयले स्वतन्त्र न्यायालयको परिचय दियोस्। यो कुरा चाहिँ काठमाडौँ जिल्ला अदालतबाट सुरु होस्।
र यसको व्यवस्थापन तुरन्त गरोस् भनेर हामी राख्छौँ। र हाम्रो श्रेष्ठदारको चाहिँ श्रेष्ठदारले के भन्नुभयो भन्दाखेरि हाम्रो यो निवेदन लिन चलन छैन, तपाईँहरू बार मार्फत आउनुहोस्, बारलाई लगेर बुझाउनुहोस्, अदालतमा बहस गर्न आउने कानुन व्यवसायीहरू बारमा गएर सम्पर्क राख्ने।
ल यो भित्र के के भयो चाहिँ तपाईँ भन्नुहोस् न के हो? होइन आज।